शैतान चाहिँ अलरेडी स्वर्गबाट खसालिएर नि त्यो पहिले मरिसकेको थियो, त्यसको हार पहिले भइसक्यो के। स्वर्गबाट जब लुसिफर पतन भयो त्यहाँबाट त्यसको हार चाहिँ सुरु भइसक्यो के। जब परमेश्वर भन्दा म माथि उठ्छु भनिकन उसले सोच्यो, परमेश्वरले अनि उसलाई खसालिदिनु भयो नरकमा, त्यहाँदेखि नै त्यसको हार सुरु भइसक्यो के। अनि हामी कोसँग डराउने? जो परमेश्वरसँग हामी डराउनु पर्ने, उहाँको डर र भयमा जिउनु पर्ने हो, त्यो परमेश्वरसँग हामी नडराउने। अनि जो शैतानको पतन भइसकेको छ, जो शैतान चाहिँ अलरेडी स्वर्गबाट खसालिँदै गर्दाखेरि त्यसको अनन्तसम्म त्यो हारिसकेको छ, त्यो हाम्रो कन्ट्रोलमा छ भने त्यो शैतानसँग हामी किन डराउने? सेप्टेम्बर मन्थ आउँदै गर्दा परमेश्वरले किन होर्मा भन्नुभयो, किन चाहिँ होर्मा बोल्नुभयो, किन चाहिँ यो चाहिँ किल्लालाई नाश गर्ने महिना किन भन्नुभयो भन्दै गर्दाखेरि परमेश्वरले यो मन्थ बाटो भएर जाँदै गर्दाखेरि परमेश्वरले हामीलाई अब बाँकी महिनामा चाहिँ विजयमा खडा भइकन, शत्रुमाथि विजय भइकन परमेश्वरमा शक्तिशाली रूपमा बढ्दै जानलाई परमेश्वरले हामीलाई चाहिँ यो मन्थ दिनुभएको। आमेन। 23 पदमा त्यही भनेको छ, उनीहरूलाई खतम नपारुन्जेल कनानी राजा याबिनको विरुद्धमा इजरायलीहरूको शक्ति बढ्दै गयो। जब परमेश्वरले हामीलाई विजय दिनुहुन्छ नि, हामी अझै शक्तिमा शक्तिशाली रूपमा चाहिँ बढ्दै जान सक्छौँ। जब हामी शैतानको अन्डरमै शैतानलाई पुजिराख्छौँ, शैतानसँग डराइराख्छौँ, त्यसले मलाई नाश गर्ने भयो, खतम गर्ने भयो भनिराख्छौँ नि, त्यति हाम्रो जीवनमा सबै कुरा डाउन डाउन हुँदै गर्छ, हराउँदै गर्छ। तर जसै हामी विजयमा शत्रुको किल्लालाई नाश गरिकन हामी विजयमा खडा हुन्छौँ नि, अझै हामी शक्तिशाली रूपमा बढ्न सक्छौँ। हालेलुया। वचनले त्यही भन्छ, हामी चाहिँ शत्रुको किल्लालाई नाश गरिकन विजयमा खडा हुने महिनामा परमेश्वरले ल्याउनु भएको छ। अनि यो महिनामा तपाईँले शत्रुको किल्लालाई जति सक्यो त्यसको सबै राज्यलाई चाहिँ तहस नहस गर्नुपर्छ। जसै हामी यहाँ वचनमा हेऱ्यो भने व्यवस्था 28:7 के लेखेको छ भन्दा, तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूको सामु परास्त गर्नुहुनेछ। हाम्रो विरुद्धमा शत्रुले बनाइराखेको योजना, शत्रुले ल्याइराखेको रोग, शत्रुले ल्याइराखेको बन्धन, शत्रुले ल्याइराखेको घिन लाग्ने कुराहरू, शत्रुले ल्याइराखेको काम वासना, शत्रुले ल्याइराखेको विभिन्न कुरा, पापको कुराहरू, परमेश्वरको विरुद्धको कुराहरू जब शत्रुले ल्याउँछ, परमेश्वरको वचनले के भन्छ? तिमीहरूकै सामु चाहिँ म तिनीहरूलाई परास्त गर्छु अथवा तिनीहरूलाई नाश गर्छु, तिनीहरूलाई खतम गर्छु भनेको परमेश्वरको वचनले भन्छ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन्, तर तिमीहरूबाट सात बाटो भाग्नेछ। तपाईँलाई लाग्दैछ होला शत्रु मेरो जीवनमा आयो, मलाई गाह्रो बनायो, अप्ठ्यारो बनायो, त्यो जुन बाटो आउँछ नि त्यो एक बाटो भएर आउँदै गर्दा त्यो सात बाटो भाग्नेछ भन्ने वचनले भन्छ। अनि हामीलाई के को डर? परमेश्वरले हामीलाई, मैले भने नि, शैतान जब पतन भयो नि त्यो सधैँको लागि पतन भएको हो के, फेरि परमेश्वरमा आउनलाई त्यो पतन भएको होइन, त्यसको अलरेडी हार चाहिँ भइसक्यो। अनि त्यो हारिसकेको शैतानसँग हामी किन डराउने? विजय भएको येशूसँग हामी डराउन। अनि हाम्रो जीवनलाई हेरौँ कति हामी शक्तिशाली रूपमा बढ्न सक्छौँ। विजय भएको येशूलाई चाहिँ नहेर्ने, जहिले त्यो हारेको शैतानलाई हेर्ने, मलाई गाह्रो बनायो, मलाई अप्ठ्यारो बनायो, मलाई यस्तो बनायो उस्तो बनायो, हामी गनगन मात्रै गरी पठाउँछौँ। इजरायलीहरू के भयो? गनगन गर्दै गर्दाखेरि इजरायली उजाड स्थान परमेश्वर सबैलाई नाश गरिदिनु भयो। त्यही भएर हाम्रो जीवनमा पनि कति समस्या छ होला, अप्ठ्यारो परिस्थिति छ होला, अथवा विभिन्न फाइनेन्सियल कुराहरू, फिजिकल कुराहरू, मेन्टल कुराहरू, थुप्रो कुराहरू छ होला। त्योभन्दा माथि चाहिँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा, विजय दिनुहुने येशू, मलाई विजयमा खडा गर्नुहुने येशू म भित्र हुनुहुन्छ भन्ने कुरा जब हामी थाहा पाउँछौँ नि, हाम्रो जीवन शक्तिशाली रूपमा बढ्न थाल्छ। आमेन। तपाईँको परिस्थिति तपाईँलाई केही गर्न सक्दैन, तपाईँको अवस्थाले तपाईँलाई केही गर्न सक्दैन। हामी यस्तो डरलाग्दो समय भएर जाँदैछौँ, तर पनि हामी डराउने होइन, किनभने हामी विजयको सन्तान हो। आमेन, आमेन। शत्रुको किल्ला, मैले भने नि, शत्रुको किल्लालाई नाश त्यो पहिले हारिसक्यो के। एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दै गर्दाखेरि शैतान चाहिँ पहिले हारिसकेको छ, हामीले हराउन पर्दैन। परमेश्वरले पहिले त्यसलाई पराजित पारिसक्नु भएको छ, त्यसलाई परास्त पारिसक्नु भएको छ। हामीलाई चाहिँ विजयमा उहाँले खडा गर्नुभएको छ, किनभने हामी उहाँको सन्तान हौँ। त्यही भएर हाम्रो विरुद्धमा शैतान आउँदै गर्दाखेरि, परमेश्वरको विरुद्धमा हामीलाई परमेश्वरको विपरीत लाँदै गर्दा हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि, शैतान तेरो कुनै पनि स्थान मेरो जीवनमा छैन भन्ने कुरा चाहिँ हामी डिक्लेयर गर्नु पर्यो।